र जेलको मिलीभगत केही न केही छ। यो शङ्कात्मक जुन हत्या भएछ त्यसको छानबिन हुनपर्छ। अनि लगाएछ एउटा चाहिँ नि घाँटीमा छ, तपाईँहरूले भिडियो हेर्नुहोस्। जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएछ, उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होसमा कोरोनाको नाममा बढी नै देखाइदिने, यो त रहस्य त रहस्य नै छ। अब छोरीको हात त भाँच्यो, हात भाँचिसकेपछि अब त उपचार गर्न पर्यो। हिजो त्यसले 2500 रुपियाँ दिनु भएछ। अनि के हो, केही त केही कारण लुकेको छ नि त सर। के कैदी हुनेमा सबैले त्यही कैदी भन्नाले सबै दोषी नै हुन्छन्, त्यो सोचेर मारे हो कि के हो, कहाँबाट यो रहस्य कसरी सबै छ क्या, यो पुरै छ। अनि जब उसले आफै भन्छ कि त्यसले नमस्ते गरेर जानुभएछ जेलरले, अनि नमस्ते गरेको मान्छे टी सर्टमा आउँछ त? निस्ने बेला भएछ, किन मारेछन्, कहीँ न कहीँ यसको त रहस्य छ सर। अनि यस रहस्यमा साथ दिएछ वीर हस्पिटलले, किनभने मृत आत्मा वीर हस्पिटल विज्ञप्ति निकालेछ कि मृत आत्मा केही त्यो चिसोको व्यवस्था छ न केही छ, त्यहाँ सुताएको राखिदिएछन्। एउटा लुङ्गी जुन हुन्छ नि त्यो उता तराईतिर लुङ्गी लगाउने, त्यो लुङ्गी टाढा तपाईँहरूले पत्ता लगाउनुहोस्, कालो कालो डल्लो पुरै छ। यदि मान्छेको हार्ट एट्याक आउँछ भने जायज हो, कहिलेकाहीँ ब्लड यहाँबाट आउन सक्छ।
भनेको खतरनाक राणाशाहीको शासन यन्त्रभित्रको दमनकारी संयन्त्र।
सिचुएसन के भएछ, एक त त्यो हाम्रो बितेको दाई, अनि त्यसपछि हामीले सडक सडक कहिले कहाँबाट कहिले कहाँ फोटो कहिले कहाँ त्यो बोलाइराख्यो, कति हामीले गाह्रो भइरहेको छ अहिलेको समस्या। हामीहरू पानी खाएर यो बोतलको।
के गर्नु, मलाई नै यसले चिन्दो रहेछ। र म पुण्य गौतम लगायत तपाईहरुको पक्षमा कहाँ गएर लड्नुपर्छ, आवाज मुखरित गर्नुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। हामी तयार छौँ, हामी पिठ्यौ फर्काएर हिँड्नेवाला छैनौँ। म पुनम जयसवालजी जो मृतक हुनुहुन्छ, राम लखन जयसवालको भाइ बुहारी हुनुहुन्छ, उहाँलाई आएर यहाँ स्पष्ट कुरा राखिदिनु हुनको निम्ति अनुरोध गर्दछु। आएर कृपया तपाईँले आफ्ना कुराहरू राखिदिनु होला। माइकले नै ल आयो आयो। र उहाँलाई माइकले राम्रोसँग चिन्यो, किनभने पीडित पक्ष हुनुहुन्छ, खुकुरीको चोट अचानक थाहा हुन्छ। यहाँहरूले ध्यानपूर्वक सुनिसकेपछि केही प्रश्न जिज्ञासा विशेष गरी उहाँलाई र हामीलाई पनि राख्न सक्नुहुन्छ। धन्यवाद।
त्यो माइक अलिक तल लगिदिनु।
धन्यवाद दाजु।
ठिक छ, ठिक छ।
अनि हाम्रो पत्रकार दाइ भाइहरू तपाईँ
एकछिन, एकछिन।
भएन, सुनिएन, फेरि सुरुबाट बोल्नु होला है।
एकछिन
Hello hello hello.
त्यतिमै माइक।
माइक तल गरिदिनुहोस्। के हो के, ए, यस्तो पनि हुन्छ नि।
के छ नि?
भइरहेछ बेलुका।
भइहाल्छ।
Hello hello.
अब आउँदैन।
धन्यवाद, धन्यवाद पत्रकार साथी दाई भाइ, हाम्रो सबै दिदी बहिनीहरूलाई म नमन हृदयदेखि नमस्कार गर्दैछु। तर यहाँ काठमाडौँको जति हाम्रो जनताहरू, उहाँहरूलाई पनि मैले एकदम हृदयदेखि नमस्कार गर्दैछु, किनभने उहाँहरूले जुन हिजो यस्तो मास जुटाएर हामीहरूको उहाँले जुन साथ दिनुभएछ त्यसको लागि मुरी मुरी म धन्यवाद। हामीहरू एउटा यहाँको भैरहवावासी, म पुनम जयसवाल, अनि मृतकको म साली पनि भाइ बुहारी पनि हो म। अनि जस्तो यहाँको जनताले, यति प्रेमी जनताले गेटै तुर्ने पुग्यो, त्यहाँबाट प्रशासनको लाठीले उहाँको छोरीको हात भाँचेछ। अहिले उपचारको क्रममा छोरी चाहिँ नै हस्पिटलमा छ। बिहान मैले यहाँ लिएर आएको थिएँ। घटना कहाँबाट के सुरु भएछ मैले तपाईँहरूले के जानकारी दिन चाहन्छु। म माथि जुन घटना भयो, अरू कसै जनताको माथि यस्तो घटना कसैको श्रीमती कसैको बहिनी विधवा नहोस्। मलाई केही क्षतिपूर्ति चाहिन्न, मलाई मात्रै त्यो चाहिन्छ भने यसको जुन शङ्कात्मक महत्त्व भएछ, हस्पिटल र जेलको मिलीभगत केही न केही छ। यो शङ्कात्मक जुन हत्या भएछ त्यसको छानबिन हुनपर्छ। अनि यसको पछाडिको रहस्य कस कसको छ त्यो मैले मात्रै त्यो उसको उनीहरूको लागि मैले यहाँ अलिकता तपाईँहरूले उजागर गर्नुहोस्। यो साँच्चैको हत्यारा कहाँ लुकेको छ? यहाँबाट जेलबाट उहाँको 12 बजे राति फोन गएछ, रामलखन जयसवालजीको मृत्यु भइसकेछ, तपाईँहरू यहाँ आउनुहोस्, 81 गएछ। अनि के कारणले भएछ भने उहाँ जेलबाट के भएछ भने उहाँको सास प्रश्वासको कारणले भएको छ। अनि त्यसपछि हो र अनि त्यसपछि हामीहरू रातारात, म त त्यो दिन आएन, उहाँको पुरै फ्यामिली पठाइदिएँ। भोलिपल्ट मैले गाडी लिएर आएँ। अनि आउँदाखेरि हामीले सिधै हस्पिटलमा गएको। हस्पिटलमा जाँदाखेरि उहाँको मृत बडी एउटा सानो कोठामा, न केही त्यो चिसोको व्यवस्था छ न केही छ, त्यहाँ सुताएको राखिदिएछन्। एउटा लुङ्गी जुन हुन्छ नि त्यो उता तराईतिर लुङ्गी लगाउने, त्यो लुङ्गी टाउको माथि छोपेर अनि नाङ्गै शरीर, एउटा प्यान्ट र त्यो बन्डीमा गन्जीमा छ उहाँको। त्यसपछि हामीहरू के भने ठिक छ तपाईँहरूले अब के भयो, उहाँको डेथ त भइसकेछ, फेस देखाइदिनुहोस्। प्रहरीले हामीहरू माथि बल प्रहार गर्यो, फेस देखाउन मिल्दैन, कोरोना पोजिटिभ आएपछि मात्रै तपाईँहरूले यो छुनुहुन्छ। अनि ठिक छ, त्यसपछि हामीहरू जेलमा गएँ। जेलमा जाँदाखेरि के अवस्थाले कसरी मृत्यु भएछ उहाँको, अनि जेलको त्यो सेन्ट्रल जेलले के भनिदियो भने उहाँले यहाँबाट बहुत राम्रो तरिकाले सबैलाई नमस्ते गरेर यहाँ तपाईँहरूले आएर छानबिन गर्नुहोस्, नमस्ते गरेर उहाँले यहाँबाट जानुभएको हो, उहाँको अवस्था ठिक थियो भनेर सास प्रश्वासको कारणले उहाँले यहाँबाट जानुभएको। अनि त्यहाँ वीर हस्पिटलको डाक्टरले एकजना मैले भिडियो बनाउन खोजेको, उहाँले मेरो यसरी उछालिदिनु भयो, तपाईँले मेरो रेकर्डिङ नगर्नुहोस्। यहाँ सोद्धाखेरि उहाँले के भन्नुभएछ, उहाँले मृत अवस्थामा आउनुभएको थियो, यहाँ शङ्कास्पद। अनि मर्नेको माथि यो दुईटा मास्क डबल लगाएछ, एउटा चाहिँ नि घाँटीमा छ, तपाईँहरूले भिडियो हेर्नुहोस्। जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएछ, उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होसमा छ भने पक्कै सर्ट हाल्छ शरीरमा, ऊ बन्डीमा मान्छे आएछ अनि पुरै फोका फोका छ। यसो अब त कहीँ न कहीँ शङ्का लागेछ, एकचोटि अनुहार देखाइदिनुहोस्, देखाउनु मिल्दैन। के यो मेरो मान्छे होइन? यो कोरोनाको नाममा आतङ्क कहिलेसम्म यो सरकारले फैलाइरहेको छ? बडी देखाइदिनुहोस्, अब हामीहरू घर जान्छौँ। अनि पोजिटिभ उसको उहाँको त्यो रिपोर्टको लागि 3 दिन हामीले हस्पिटलमा यही सडकमा भौतारिराखेछौँ। अनि रिपोर्ट आएपछि अब आर्मीले लस लाग्छ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न, त्यस्तो बल प्रयोग भएछ। त्यसपछि हामीहरू आफैमा उहाँको छोरी र मैले एकचोटि अब केही न केही कारण त छ, बरु भित्र पसौँ, अनि ढाडेर हामीहरू छलेर भित्र पसेको यो कुरा जायजै हो। अनि गएपछि ढोकामा हात लगाएर छोरी उहाँको मैले ल्याउन पाएन, किनभने अहिले मुजुल्का उठाइरहेको छन्, त्यही छोरी चाहिँ हात भाँचेको छोरी बिहान, हजुर बिहान म लिएर आएको थिएँ।
अहिले वीर हस्पिटलै हुनुहुन्छ।
अनि त्यहाँ जाँदाखेरि छोरीले यसरी धकाल्यो, जब ढालको ढोका लुङ्गी माथिबाट खिच्यो त हिजोको हजुरहरूले भिडियो देख्नुभयो होला, भिडियो हेरेर तपाईँहरूले पत्ता लगाउनुहोस्, कालो कालो डल्लो पुरै छ। यदि मान्छेको हार्ट एट्याक आउँछ भने जायज हो, कहिलेकाहीँ ब्लड यहाँबाट आउन सक्छ, कानबाट आउन सक्छ, त्यो त जायज हो। तर त्यो मान्छेको अनुहारै जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो थिचेछ टुचेछ। अब यसमा यो हत्या गरेर हो, शङ्कात्मक भएको छ। वीर हस्पिटल र त्यहाँ जेलको केही न केही त जानकारी छ सर। अब यसमा म भन्न चाहन्न कि हत्या भएको कहाँ हो। त्यसपछि पुरै जनता जब भित्र बसेछ अनि पुलिसको उताबाट यता खिच्न पाउँदैन, तर भिडियो त भाइरल भयो। अनि भाइरल गर्ने भिडियो बहिनीको हात भाँचिदिएछ प्रहरीले। तर यस्तो यो कोरोनाको नाम यो वीर हस्पिटलले लासै नदेख्ने पाउने, यो कहिले कहाँको यो अत्याचार, यो के हो मैले बुझेन। कोरोना कस्तो हुन्छ? कसैले आएर भन्नु न कोरोनाको स्पेसल यो दबाई छ, तपाईँहरूले खानुस् निको हुनुहुन्छ। कोरोना कहीँ पनि छैन के। यो कोरोनाको नाममा एउटा नाटक र ढोङ भइरहेको छ के। अनि हामीहरू 5 दिनदेखि भैरवाबाट आएर हामीहरूको पोजिसन के भएछ, एक त त्यो हाम्रो बितेको दाई, अनि त्यसपछि हामीले सडक सडक कहिले कहाँबाट कहिले कहाँ फोटो कहिले कहाँ त्यो बोलाइराख्यो, कति हामीले गाह्रो भइरहेको छ अहिलेको समस्या। हामीहरू पानी खाएर यो बोतलको, अनि त्यसपछि जब जेलरले त्यहाँ भनिदियो, उहाँले नमस्ते गरेर जानुभएको थियो। डाक्टरले भन्छ उहाँले मृत आउनुभएको थियो। मैले सोचेँ ठिक छ, उहाँले मृत आउनुभएको थियो भने तपाईँले मृत बडीको किन यहाँ भर्ना गर्नुभयो, तपाईँले शव किन निकाल्नुभयो, मरेको मान्छेको किन लिनुभयो? त्यसपछि त्यो डाक्टरले उठेर भाग्यो। गोरो गोरो हुनुहुन्छ, उहाँको नाम थाहा छैन मलाई, हिजोको घटना हो। मलाई भित्र बोलाउनु भयो, एकजना भाइले पनि भित्र बोलाउनु भयो उहाँले। अनि त्यसपछि म तपाईँको रेकर्डिङ गर्छु, सही भन्नुभएछ भने तपाईँले किन भाग्नुभएछ त भने होइन कुरा यही हो, तर तपाईँले रेकर्डिङ गर्नुहुन्छ म केही पनि बोल्दिनँ। उहाँले मृत अवस्थामै आउनुभएको थियो। अब यहाँ त शङ्का भयो नि त। अनि शङ्का हुँदाखेरि कमसेकम यसको पछाडि को को लुकेछ। अब यही 22 गते उहाँको निस्किने बेलामा यसरी मर्डर भएछ, शङ्कास्पद मर्डर भएछ। अनि के हो, केही त केही कारण लुकेको छ नि त सर। के कैदी हुँदैमा सबैले त्यही कैदी भन्नाले सबै दोषी नै हुन्छन् त्यो सोचेर मारे हो कि के हो, के हो, कहाँबाट यो रहस्य कसरी यस्तो आएछ, अलि बुझ्न हामी तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरू भाइरल गर्नुहोस्, कसैले यस्तो हामीहरू केही क्षतिपूर्ति चाहिन्न सर। मैले क्षतिपूर्ति कोहीले नसोच्नु होला, मलाई इन्साफ चाहिन्छ। यसको पछाडि को लुकेछ, यसको पछाडि कहीँ न अनि मारेर सुताइदिने अनि बडी नदेखाइदिने, कोरोना लागेछ। अब मैले भन्दैन कि वीरले यो गर्यो त्यो गर्यो भन्न पनि मिल्दैन, तर वीरलाई जानकारी छ यो मान्छे यही अवस्थामा छ, यसको टाउको फुटो थियो, यसको आँखामा रगतै रगत भएछ, यहाँ फोको फोको भएछ। यदि त्यो डाक्टरले भनिदिन्छ भने कि यो चोटपटक लागेर आएको छ भने कुरा सकिहाल्छ नि। तर वीर हस्पिटल पनि केही न केही नभन्ने खोजी कारण त केही छ उनीहरूको। अनि त्यहाँको यो हस्पिटलमा जुन बस्नुहुन्छ नि के डाक्टर उसमा जेलमा, उहाँले के भनिदिनु भयो हिजो, के थाहा उहाँले लोटेर यो पार्किन्सनको त्यो कम्पनी ऊ थियो कि उहाँको एउटा बिमारी, अनि त्यही भएर लोटेर टाउकोमा चोट लाग्यो होला त्यहाँको डाक्टर।
त्यो कुरा भिडियो रेकर्डै छ।
त्यो त्यही त हिजो त्यो दिदीले जानुभयो, त्यो उहाँले भाइरल हुन खोज्नुभएछ त्यो दिदीले, अनि त्यही भएर उहाँले लोटेर के छ टाउकोमा चोट लागेछ।
ए
अब त कहीँ न कहीँ त के कारण त छ, मान्छे मारिदिने अनि कोरोनाको नाममा बढी नै नदेखाइदिने, यो त रहस्य नै छ। अब छोरीको हात त भाँच्यो, हात भाँचिसकेपछि अब त उपचार गर्न पर्यो। हिजो त्यसले 2500 रुपियाँ दिनुहोस् दिन भने उसले रिपोर्टै दिएन, अनि छोरी रातभर दबाई खाएन, अब रिपोर्टमा के के लेखेछ औषधिमा। त्यस्तै त्यस्तो छ हाम्रो यो देशमा। आखिरमा यस्तो स्वतन्त्र देशमा यस्तो घटना घटिराखेछ भने यसको अलिकता तपाईँहरूले यो हाइलाइट गर्नै पर्छ, यो कहाँको हो, के सत्य तथ्य हो, यो जेलरसित गएर यो सही घटना कहाँ घटेछ, हस्पिटलले किन लुकाइराखेछ, किन बताएछ छैन। यदि कोरोना पोजिटिभ मान्छे मरेछ भने पुरै लासै लासको यो पुरै ब्लडै ब्लडको भिडियोले बोल्छ, म त आफ्नो मुखले के बोल्ने, पुरै छ, यत्रो कालो कालो दाग धक्का सबै छ क्या, यो पुरै छ। अनि जब उसले आफै भन्छ कि त्यसले नमस्ते गरेर जानुभएछ जेलरले, अनि नमस्ते गरेको मान्छे टी सर्टमा आउँछ त।
दुश्मनी चाहिँ कोसँग थियो उहाँको, जसको कारणले उहाँलाई मार्नै पर्ने अथवा उहाँ चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा छ।
अनि सुन्नु न, अनि श्वास प्रश्वासको कारण म भन्छु सर, अनि श्वास प्रश्वासको कारण त्यहाँको भने नि जेलरले, अनि दुईटा मास्क डबल गरेर भिडियोमा छ, यहाँ मुखमा छ, अनि त्यसपछि एउटा घाँटीमा छ। त्यो मान्छे जब त्यस्तो बिरामी मान्छेलाई यहाँ अक्सिजन दिने ठाउँमा कसरी दुईटा मास्क लिएर अहिलेसम्म त्यो मान्छे सुतेछ, त्यहाँ के कारण? आखिरमा रहस्य त देखेछ कि देखेको छैन? तपाईँले आफै एकचोटि के लाउनुहोस् त, त्यस्तो त्यस्तो घटना यिनीहरूले हत्या गरिदिने अनि लाएर जे जे गर्ने के हो कस्तो हो यो तपाईँहरूले अब बुझ्नुहोस्। यो सत्य, यसको पछाडिको रहस्य के हो, एउटा अनुसन्धान समिति गठन गरेर यसको छानबिन होस्। अनि हाम्रो यो बडी अहिलेसम्म त्यही हस्पिटलमा पुरिरहेको 4-5 दिन भइसकेछ, त्यो बडीलाई अलि अन्त्येष्टि गर्ने तपाईँहरूले पोजिसन मिलाइदिनुहोस्, अरू मलाई केही पनि चाहिन्न के। अनि दोषी कहाँ लुकेछ त्यो दोषीको छानबिन होस्, कहाँबाट हो यो हत्या भएकै, यो घटनै घटाएर यहाँ हस्पिटलमा सुतेछ त्यो मान्छे। अब यो वीरको हो कि त्यहाँको हो, तर वीर हस्पिटलले मरेको मान्छे डाक्टरले विज्ञप्ति पनि उहाँले दिनुभएछ, यो आउँदाखेरि मान्छे मरिसकेको थियो, जब डाक्टरले विज्ञप्ति दिइराखेछ त्यसपछि मरेको मान्छे सब किन निकालेको हो? अनि उहाँ पोजिटिभ हुनुहुन्छ, अरू कैदी कस्तो हुनुहुन्छ होला त? सबै कैदीको गराउनु पर्दैन के? सबै कैदी भनेपछि त्यो त हत्यारा बेचारा हुन् त, सबैको कैदी गराउनु पर्यो नि त। अनि 22 गते निस्किने कैदी यसरी रहस्यगत मौत गरेछन् भने केही त कारण छ, त्यो उहाँको बडी बताइराखेछ। अरू मलाई के भन्न छ, उहाँको छोरीलाई मैले ल्याउनै पाएन, छोरीको हात भाँचेर हस्पिटलमा बस्नुपर्छ, बुढी चाहिने एकतिर बस्नुपर्छ। मलाई केही यसमा धेरै के बोलाउँ, तपाईँले हिजोको घटना हजुरहरूले सबै देख्नुभएछ, यसको पछाडिको रहस्य कहीँ न कहीँ यो हत्यारा लुकेकै छ, यो हत्यारा लुकेकै छ कहीँ न कहीँ। के कारणले हो, कुन कारणले हो, कहाँबाट यो आएछ, यो मान्छे अब निस्किने बेला भएछ, किन मारेछन्, कहीँ न कहीँ यसको त रहस्य छ सर। अनि यस रहस्यमा साथ दिएछ वीर हस्पिटलले, किनभने मृत आत्मा वीर हस्पिटल विज्ञप्ति निकालेछ कि मृत आत्मा भइसकेको थियो भनेर उसले बडी लिएर सब किन पठाएको छ? अनि त्यसको लागि आज 5 दिनदेखि बडी त्यही राखेको छ सर।
पुण्य सरले यसबारे के जानकारी पाउनु छ
म अलिकति सहजीकरण गरेर फेरि तपाईँलाई बोलाउँछु। साथीहरू, उहाँले सङ्केत गरेको, मैले यो घटनाको विषयमा प्रशासनिक निकाय, जेल प्रशासन, कारागार विभागको पूर्व महानिर्देशक, एकैछिन यहाँ बसिदिनुहोस्, म तपाईँलाई बोलाउँछु, लाई बुझेँ। बुझ्दाखेरि हेर्नुहोस्, म पनि धेरै लामो 21औं चोटिसम्म गिरफ्तार भएको, उहाँको यही घटनाको विषयमा पनि म गिरफ्तार भएको छु। 21 चोटिसम्म हिरासतको अनुभव लिएको, जेल नेल भोगेको मान्छे हुँ। मेरो अनुभव यहाँहरू म चाहन्छु कोही पनि जेल पर्नु भएको छैन, नपर्नुहोस्।
म फोटो देखाउँछु, यहाँ फोटो छ उहाँको, बहुत बहुत सानो फोटो छ के, भाइरल फोटो त म यहाँ टाउकोमा हेर्नुहोस् त, रडको चोट, यो टाउको हो, यो मास्क हो, यो टाउको।
र ल यो फोटो होइन, मैले यो फोटो हेरेको छु, एकैछिन तपाईँ बस्दिनुहोस्। ल साथीहरू, म तपाईँहरूलाई जेलको बारेमा अलिकति बताउँछु। जेल भनेको खतरनाक राणाशाहीको शासन यन्त्रभित्रको दमनकारी संयन्त्र जस्तो देखिन्छ। हाम्रो जेल अहिले पनि मध्ययुगीन बर्बरता बोकेर बाँचिरहेको छ। त्यो जेलमा चौकीदार हुन्छ, भाइ नाइके हुन्छ, दाई नाइके हुन्छ। तपाईले आँखामा आँखा जुधाएर हेर्नुभयो भने तपाईँको आँखाको गेडी निकालिदिन्छन्, अनि केही बोल्नुभयो भने जिब्रो थुतेर पातमा राखिदिन्छन्। महिषासुर जस्ता, कंस जस्ता खतरनाक किसिमका अपराधीहरूलाई दाई नाइके भाइ नाइके त्यहाँ घोषणा गरिन्छ। र म कारागार व्यवस्था विभागको प्रमुखलाई पनि भन्न चाहन्छु, सम्बन्धित सरकारवाला निकायलाई भन्न चाहन्छु, मलाई प्राप्त सूचना अनुसार म पुण्य गौतमले धेरैतिर यसको अध्ययन गरेँ र जेलमा यस अगाडि पनि यस्ता रक्तपातपूर्ण खुनी हमला भएका छन्, मान्छेको जीवनलाई समाप्त पारिएका छन्। मैले बुझेसम्म त्यहाँ भयानक झडप भएको छ। उहाँ लामो समयदेखि कारागारमा हुनुहुन्थ्यो, सायद 22।